लागिरहेछ बेली भएर। Guys, welcome to my new another vlog. म एकदम सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। आज चाहिँ सुभाष दाईको बिहेमा चाहिँ आज जन्ती जाँदैछौँ। यो दुईवटा गाडीमा चाहिँ जन्ती पुरै भरिराख्नु भएको छ होइन। अनि यो दुईवटा अनि अर्को कार छ, कारमा चाहिँ बेहुला गइराख्नु भएको छ। यसमा जाँदैछौँ दाईहरूसँग, एकदम रमाइलो भइरहेछ होइन। बिहान 5 बजी हिँडेको घरदेखि 8 बजी चाहिँ इटरी आइपुगेको छौँ होइन। अब चाहिँ जाने होइन, अझै धेरै छ जान चाहिँ। यहाँदेखि गाईघाट पुग्नुपर्ने अरे, हजुरको घर छ अरे। श्यामको गाडीमा बजाउँदै है, अङ्कलले चाहिँ यस्तो बजाउँदै हुनुहुन्छ। दाई हुनुहुन्छ, दाई एकदम बुढो हजुरबा पनि जाँदै हुनुहुन्छ जन्ती नौमती बाजा बजाउँदै 88 वर्ष पुग्नु भएको अरे क्या हजुरबाले चाहिँ हिँडिराख्नु भएको छ। तिनवटा गाडीमा हुनुहुन्छ। यो चाहिँ एउटा बसमा हामी छौँ, तिनजना एउटै सिटमा बसिरहेको छौँ। बस त भाइ, हामी चाहिँ तिनजना बजाउनु बजाउनु दाइ, हाम्रो दाइ चाहिँ यहाँ बजाउँदै हुनुहुन्छ। तिनजना चिनेकै दाइहरू सबै हुनुहुन्छ होइन। एकदम रमाइलो भइरहेछ। दाइ हुनुहुन्छ, दाइ चाहिँ हाई गर्दै हुनुहुन्छ है। हाम्रो हजुरबा हुनुहुन्छ, 88 वर्ष पुग्नु भएको। हामी चाहिँ अहिले सप्तकोशीको पुलमा आइपुगेको छौँ है।
त्यसो भन चाहिँ कति गहिरो होला यो?
ए गइरहेछ नि यो, कति गइरहेछ?
हेर हेर, जहाँसम्म आँखा पुगिरहेको छ खोलै छ।
हामी चाहिँ अहिले कोशी पुल चढेर चाहिँ पारी लाग्दैछौँ है। पहाडहरू देखिरहेको छ यतादेखि। कोशीको भिडियो बनाएर तिमी के गर्छौ हो?
अब के गर्ने, बुढालाई खुसी पारिदिनु परेन।
हो र?
हो नि।
तरुणलाई चाहिँ खुसी बनाउन बुढो।
भरे आउँदा पनि यही हो।
यस्तो उकालोमा कसरी गाडी चढेको होला है? तिमी पनि हेर्छ, तिमीलाई मैले एउटा फेसबुकमा भाइरल भए जस्तै देख्छु क्या। एउटा म प्रचण्डसँग त नि बुच्चा खेल्थेँ, बुच्चा भन्ने एउटा भाइरल भयो, तिमी त्यस्तै देख्छु क्या म। ल भन अब चाहिँ।
मेरो बुवा होइन, के गर्नुहुन्छ तपाईँलाई थाहा छ? मेरो बाको अगाडि ठुल्ठुला केपी ओली, परमाणु मन्त्री कहाँ कहाँ को को यस्तो कचौरा लिएर बस्छ। किनकि मेरो बुवाले स्वादिष्ट टेस्टिङ पानीपुरी बनाउँछ कि पानीपुरीको व्यापारी गर्छ।
सेम गरिदिरहेको है।
यो हरामी कहाँबाट भेट्यो, यो किन आयो, यो काम त तेरो थिएन, त्यही पनि आइस, ठिकै छ बाबु।
सर्जरीको कुरा गर न गर।
सर्जरीको डायलगै बिर्स्यो त।
म किन कालो भएको भने धेरै केटीहरूले मन पराउँछ त्यही भएर।
ए म किन कालो भएको भने मलाई धेरै केटीहरूले मन पराउँछ, केटीहरू पछि लाग्छ, त्यही भएर मैले सर्जरी गरेर कालो बनेको, किनकि केटीहरू म माथि नलागोस् भनेर।
सेम देखिन्छ हौ भाइ चाहिँ।
ल यता भिडियो गर्नु है, त्यसलाई समात, त्यसलाई समात, ओइ एरोप्लेन बुक गर, त्यसलाई समात, ओइ आइज केटाहरू पठाएर रे, हामीले यसलाई थपिहाल्नुपर्छ।
ल ल सही गरिदिएको क्या डायलग। तिमी चाहिँ हान्देऊ न, तिमीलाई हान्दा चाहिँ दामी सुहाउँछ क्या।
मेरो अनुहार होइन केही नभए उस त उसको र उसको चाहिँ सब मिल्दो रहेछ, स्वर पनि मिल्दो रहेछ।
तिम्रो सेम सेम मिल्छ क्या।
बनाउनु पर्छ क्या बाबु, बनाउनु पर्छ।
तिमी स्वर बोल्यो भने तिमीलाई सेम देखिन्छ क्या त्यो। तिमी पनि भाइरल हुन पाउँछौ, सक्छौ।
आउँदैन त मलाई, मैले देखेको चाहिँ छु त्यसको, तर मलाई आउँदैन।
आउँदैन
सबैभित्र एउटा कला हुँदो रहेछ क्या दाइ, प्यारोडी गर्ने।
हो र?
पाँचवटा छोरा थियो अरे होइन, जेठोको नाम श्याम, माइलोको नाम राम, ए रामको बाउको भने मैले। ए कस्तो पैसा नि बिग्रिन्छ दाइलो हँसिया देख्यो भने फेरि खत्तम।
कस्तो जन्तीहरू चाहिँ सबै यता बसिराख्नु भएको छ। एकदम जन्तीहरू चाहिँ यहाँ आएर बसिराख्नु भएको छ। यहाँदेखि चाहिँ अब अलिक मास बेहुला चाहिँ रुँदै हुनुहुँदो रहेछ। दाइ कस्तो लागिरहेछ बेली भएर?
भाइ पनि म देखेकै छुइनँ भाइलाई।
म पनि होइन,
कति बेला आउनुभयो? बिहान छिट्टै आउनुभयो नि।
विनोद दाईहरूसँग आएको क्या हामी चाहिँ।
ह्यान्डसम बनाइदिनु है भाइलाई।
एकैचोटि बेहुला माथि।
दाइले के आनन्द भयो।
तपाईँहरूलाई कस्तो लाग्छ होइन, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अहिले घर पनि आइसकेँ होइन, त्यहाँदेखि उता चाहिँ भिडियो बनाउनै बिर्सेछु क्या। त्यहाँदेखि अब खानासाना खाइयो ओऱ्यो, अनि भ्लग बनाउनै अल्छी लाग्यो क्या, त्यति मात्रै बनाएँ। कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइस। फेरि आउन पनि 5 घन्टा लाग्ने है, आम्मामामा गलेर झन्डै मरेन। झापादेखि गएको